नमस्ते। कालेबुङको डम्बर चोकमा भर्खरै कङ्ग्रेसको चुनावी सभा सम्पन्न भएको छ। यस चुनावी सभामा एकजना स्टार प्रचारकको रूपमा कङ्ग्रेसका नेता मुनिस तामाङ, डाक्टर मुनिस तामाङ यहाँ चुनाव प्रचारमा आएका छन्। उनीसित हामी कङ्ग्रेसको एजेन्डा सँगसँगै चलिरहेको ताजा चुनावी गतिविधिबारे छोटो कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला चाहिँ तपाईँलाई खोजखबरमा स्वागत गरेँ।
धन्यवाद तपाईँलाई अनि सम्पूर्ण दर्शकवृन्दलाई मेरो तर्फबाट शुभकामना।
तपाईँको मेनिफेस्टो अहिले मैले भर्खर पाएँ, झलक्कै हेर्दा दार्जिलिङमा राजनीतिक स्थिरता र विकासको कुरा गर्नुभएको छ। कङ्ग्रेसले चाहेको दार्जिलिङको राजनीतिक स्थिरता के हो?
हामीले आफ्नो म्यानिफेस्टोमा एउटा अलग्गै सेगमेन्ट राखेका छौँ जो चाहिँ यहाँ पहाडको लागि हो। मैले प्रचारमा पनि भने कि यसले हाम्रो पहाडप्रति, यस क्षेत्रप्रति हाम्रो गम्भीरतालाई देखाउँछ। अरू कुनै म्यानिफेस्टोमा यस्तो अलग्गै सेगमेन्ट छैन, एक दुई लाइन लेखेको छ। र हाम्रो म्यानिफेस्टोमा यहाँको क्षेत्रको लागि हामीले जब आफ्नो कुरा राखेका छौँ, त्यसको सुरुवातमा हामीले राखेका छौँ राजीव गान्धीलाई स्मरण गरेका छौँ। अनि राजीव गान्धीलाई किन स्मरण गरेको त्यस विषयमा म तपाईँलाई बताउन चाहन्छु। तपाईँलाई थाहा छ, जब दार्जिलिङमा गोर्खाल्यान्डको आन्दोलन जब चर्केर गए, सुभाष घिसिङको नेतृत्वमा जब आन्दोलन चल्यो, त्यस समयमा त्यस समयका मुख्यमन्त्री ज्योति बसुले यसलाई विच्छिन्नतावादी एउटा आन्दोलनको नाम उहाँले दिनुभयो र एन्टी नेसनल घोषित गर्नुभयो। त्यस समयमा राजीव गान्धीले इन्टरभेन्सन गर्नुभयो, उहाँले हस्तक्षेप गर्नुभयो र उहाँले भन्नुभयो यो एन्टी नेसनल होइन, यो उहाँको गोर्खाहरूको अस्मिताको कुरा हो, उहाँहरूको आइडेन्टिटीको कुरा हो, उहाँको एउटा आकाङ्क्षाको कुरा हो र डेमोक्रेसीमा उहाँले यो राख्ने अधिकार छ भनेर उहाँले भन्नुभयो। र त्यसले गर्दा प्रधानमन्त्रीले, त्यस समय उनी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले भन्नुको कारणले गर्दा गोर्खाल्यान्डको यो आन्दोलनले लेजिटिमेसी पायो, मान्यता पायो। मानिलिनुहोस् त्यस समय उनले इन्टरभेन्सन नगर्नुभएको भए, हस्तक्षेप नगर्नुभएको भए हामी एन्टी नेसनल घोषित हुने थियौँ, हाम्रो आन्दोलन एन्टी नेसनल घोषित हुन्थ्यो, हाम्रो मुद्दा एन्टी नेसनल घोषित हुने थियो। अनि जुन प्रकारले आज नक्सली र अरूलाई एन्टी नेसनल भन्दै जुन प्रकारले सरकारले कठोर यातना दिन्छ, त्यही प्रकारको अवस्था हाम्रो हुन्थ्यो। आज म तपाईँसँग गोर्खाल्यान्डको विषयमा बोल्न सक्छु, मञ्चबाट खुला बोल्न सक्छु, पार्लियामेन्टको पटलसम्म यसलाई कुरा राख्न सक्छौँ। यसको कारण यही हो कि राजीव गान्धीले यसलाई मान्यता दिनुभयो, यसलाई स्वीकार गर्नुभयो र भन्नुभयो यो आकाङ्क्षा हो जसलाई स्वीकृति पाउनुपर्छ। र त्यहीँबाट सुरु गरेर हामीले भनेका छौँ कि कङ्ग्रेसको समयमा नै यहाँका जनआकाङ्क्षालाई बोकेर सुभाष घिसिङले जिएनएलएफ को तर्फबाट डिजिएचसीको एकर्ड साइन गर्नुभयो, जिटिएको एकर्ड विमल गुरुङले जनआकाङ्क्षा बोकेर जिटिएको एकर्डमा उहाँले पनि आफैलाई हस्ताक्षरित गर्नुभयो, आफ्नो तर्फ आफ्नो प्रतिनिधिलाई राखेर। भाषा मान्यता पनि कङ्ग्रेसको बेलामै पाएको। ती सबैलाई हेर्दा हाम्रो दर्शन छ कि राजनीतिक समाधान यहाँ दार्जिलिङले पाउनुपर्छ, दीर्घकालीन जो राजनैतिक मुद्दाहरू छ ती सबैको समाधान पाउनुपर्छ र संविधानको ढाँचाभित्र पाउनुपर्छ र अर्थपूर्ण रीतिले पाउनुपर्छ, केवल जुम्लाबाजीको रूपमा होइन। र यही दर्शन हामीले सबैभन्दा पहिले यहाँ राखेका छौँ। ती बाहेक यहाँको धेरै स्थानीय कुराहरू, स्थानीय मुद्दाहरू र 11 जनजातिको कुरा पनि हामीले राखेका छौँ। यी सबै कुरालाई बोकेर म्यानिफेस्टोको हाम्रो अलग्गै एउटा सेगमेन्ट हामीले राखेका छौँ।
तपाईँहरूले पनि भन्दै हुनुहुन्छ कि संवैधानिक दायराभित्रको स्थायी समाधान, भाजपाले पनि त्यही भन्दैछ। तपाईँ र भाजपामा के फरक छ?
हामी र भाजपामा आकाश पातालको फरक छ। भाजपाले जो म्यानिफेस्टोमा भनेको छ कि राजनैतिक समाधान भनेको छ, म यसलाई अलिकति संशोधन गरेर भन्न चाहन्छु। उहाँले भनेको होइन, उहाँले फेरि भनेको छ, फेरि कतिपटक भनिसकेर फेरि पनि भनेको छ। र भाजपाको अनुसार यति बेला उनले जुन जति समयदेखि प्रतिज्ञा गर्दै आएको छ र आश्वासन दिँदै आएको छ, अहिलेसम्म उनको सरकारले, भाजपाको सरकारले ल्याइसक्नुपर्ने हो। र यसैले देखाउँछ कि भाजपाले भनेको चाहिँ केवल जुम्लाबाजी मात्रै हो, झुट मात्रै हो। र जहाँसम्म हाम्रो कुरो छ, मैले तपाईँलाई भने हाम्रो एउटा ट्र्याक रेकर्ड छ। हामी जब भन्छौँ त्यसलाई हामी गरेर देखाउँछौँ। हामीले विगत दिनहरूमा पनि यहाँको जनआकाङ्क्षा लिएर राजनैतिक समाधानहरू हामीले पहल गरेका छौँ। त्यस दिशातर्फ हामीले केही कदमहरू हासिल पनि गरेका छौँ। र जब हामीले यसपालि आफ्नो म्यानिफेस्टोमा राखेका छौँ, हामीले सोची सम्झी जो हामी गर्न सक्छौँ त्यो कुरोलाई हामीले राखेका छौँ।
तपाईँ भारतीय गोर्खा परिसङ्घको पनि प्रेसिडेन्ट हुनुहुन्थ्यो, National Federation for New Smaller State, New स्टेटकोमा पनि तपाईँले काम गरिसक्नु भएको थियो। अहिले आएर भारतीय जनता पार्टीले चाहिँ बङ्गाल विभाजन नगरिकन संवैधानिक व्यवस्थाको कुरा गर्दैछ। तपाईँहरू बङ्गाल विभाजन गरेर संवैधानिक व्यवस्था भन्न चाहनुहुन्छ कि बङ्गाल अन्तर्गतकै संवैधानिक व्यवस्था?
हेर्नुहोस्, बङ्गालले त भनिसकेको छ उनीहरूको राजनैतिक समाधान के हो त्यसको परिपाटी बताइसकेको छ। उनले भनिसकेको छ कि यो चाहिँ बङ्गाल विभाजन नगरिकन हुने। हामीले भनेका छौँ कि हामी सबैलाई समुचित लिएर एउटा कन्सल्टेटिभ प्रोसेसमा, किनभने हाम्रो पार्टी भाजपा जस्तो माथिबाट केही एउटा हुकुमवादी चलाउने पार्टी होइन, हामी सबसँग मिलेर काम गर्ने पार्टी हो। म यसमा एउटा सानो तपाईँलाई एउटा कन्टेक्स्ट दिन चाहन्छु, यसको ब्याकग्राउन्ड दिन चाहन्छु। यहाँ आउनुभन्दा केही समय पहिले मैले चिदम्बरमजीलाई भेटेँ। उहाँ हाम्रो पार्टीको वरिष्ठ नेता हुनुहुन्छ, साथै होम मिनिस्टर हुनुहुन्थ्यो। र तपाईँलाई थाहा छ उनकै कार्यकालमा जिटिएको पनि सन्धि भएको। र मैले उनलाई भने कि हेर्नुहोस्, जिटिए त कसो कसो गरेर टेक अफ नै भएन, तपाईँलाई थाहै छ सुरुवातदेखि नै अलिक त्यसको सुरुवात नै अलिकति राम्रो भएन, जिटिएको अहिलेसम्म राम्रो चलेको छैन। र मैले भने जिटिए टेक अफ नै भएन र अहिले अब कङ्ग्रेस पार्टीले हामी भन्दैछौँ राजनैतिक समाधान हामी जब दिन चाहन्छौँ, एन्गेज गर्न चाहन्छौँ दार्जिलिङसँग भने हामीले के भन्नुपर्ने हो भन्दा उहाँले भन्नुभयो यस समयमा कङ्ग्रेसको र दार्जिलिङको जुन प्रकारले सम्बन्ध टुटेको छ, हामी दिल्लीमा बसेर भन्न सक्दैनौँ कि यो चाहिँ तपाईँको राजनीतिक समाधान हो। हामी यसैले गर्दा हाम्रो उपस्थिति यहाँ दिन चाहन्छौँ। यसैले गर्दा म्यानिफेस्टोमा हामीले राखेको छौँ। म्यानिफेस्टोमा राख्नुको अर्थ नै यही हो कि म्यानिफेस्टोमा राखेर हामी भन्न चाहन्छौँ, हेर्नुहोस् दार्जिलिङ कालिम्पोङ हामी तपाईँसँग काम गर्न चाहन्छौँ, यो हाम्रो एउटा उद्देश्य हो कि एउटा राजनैतिक स्थायी अर्थपूर्ण संवैधानिक समाधान हामी ल्याउन चाहन्छौँ। र यसलाई सबैलाई समावेश गरेर, किनभने यहाँ धेरै आवाजहरू छन्, तपाईँलाई थाहा छ, सबैको आफ्नो प्रतिनिधित्व छ, युटी भन्नेहरू पनि छन् यहाँ, बिटिआरको मोडल भन्नेहरू पनि छन्, सिक्स सेड्युल भन्ने पनि छन्, सेपरेट स्टेट भन्नेहरू पनि छन् यहाँ। र ती सबै भन्नेहरूको आफ्नो आफ्नो एउटा प्रतिनिधित्व छ, एउटा समावेश छ, एउटा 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 झुन्डको उहाँले प्रतिनिधित्व गर्दछ।
के हुन सक्छ सर यहाँको,
र यसैले गर्दा हामी यो भन्न चाहन्छौँ कि हामीले जब भन्छौँ, जब जब हामीले भनेको छौँ हामीले गरेर देखाएको छौँ। र यसैले गर्दा जब हामी भन्छौँ कि हामी एउटा राजनीतिक समाधान ल्याउँछौँ, हामीले आफ्नो प्रतिबद्धता र कटिबद्धता हामीले बताएका छौँ। यसैलाई लिएर आउँदो दिनमा हामी काम गरेर सबैलाई लिएर जो पहाडले जे भन्दछ त्यसै कुरोलाई पार्लियामेन्टमा हामी पुर्याउनेछौँ।
के हुन सक्छ सर त्यो स्थायी राजनीतिक समाधान?
जसो मैले भने
जस्तो तपाईँले बिटिआरको अध्ययन गर्नुभएको छ छैन, निश्चय पनि गर्नुभएकै हुनसक्छ होइन, बिटिआरलाई लिएर के छ, 244A हुनसक्छ सक्दैन,
बिटिआर बारेमा म धेरै परिचित छु, किन तपाईँलाई थाहा छ कि भारतमा जति पनि सिक्स सेड्युल एरियाहरू छ ती सबैसँग
कस्तो माने अलिअलि तपाईँको कुरा काटेँ, विमल गुरुङले घरिघरि बिटिआरको कुरा गर्नुहुन्छ, गृहमन्त्री आफैले पनि बिटिआर भनेर उहाँलाई आश्वासन दिनुभएको भन्ने कुरा गर्नुहुन्छ, जुन इन्टरलोक्युटरको कुरा आयो त्यो पनि विमल गुरुङकै मुखबाट पहिलोपल्ट आयो, त्यस अर्थमा कतै बिटिआर मोडल नै लागू गर्न खोजिरहेको हो कि भन्ने जस्तो बुझिन्छ। त्यसमा बिटिआरबारे तपाईँको अलिकति अवधारणा,
विमल गुरुङजीले के भन्नुभएको त्यो त म भन्न सक्दिनँ, उनको मनको कुरो हो, तर मलाई लाग्छ उनको कुरो जब उनले राख्नुभएको छ त्यसमा अलिकति अन्तर्विरोध छ। किन बिटिआर मोडल उहाँले जो भन्नुहुन्छ, बिटिआर मोडल सिक्स सेड्युलको मोडल हो र एकतर्फ विमल गुरुङजी नै हुनुहुन्छ जसले सिक्स सेड्युलको विरोध गर्नुभएको। आज थाहा छैन सिक्स सेड्युलको बारेमा उनको के भनाइ छ, मलाई थाहा छैन, तर एक समय उनले सिक्स सेड्युललाई अपोज पनि गर्नुभएको, धेरै अपोज गर्नुभएको, त्यसैको प्रतिक्रियामा आन्दोलन चलाउनु भएको। आज बिटिआर मोडल भन्नु नै सिक्स सेड्युलको मोडल हो। र मैले यही भने नि, यहाँ पहाडमा धेरै अन्तर्विरोधको आवाजहरू छन् सोल्युसन लिएर, र भाजपाले यही अन्तर्विरोधको फाइदा उठाएर
त्यो मोडल, त्यो जस्तो त्यो मोडल यहाँ उपयुक्त हुन सक्छ कि सक्दैन जस्तो?
भाजपाले के गर्दैछ भने यो सब जो अन्तर्विरोधहरूलाई लिएर यसको फाइदा उठाएर यहाँ केवल जुम्लाबाजी मात्रै गर्दैछ। हाम्रो एप्रोच अर्कै हुनेछ। यी सबै अन्तर्विरोधहरूको बिचमा सबैलाई लिएर कुन प्रकारको एउटा सोल्युसन जो संविधानभित्र हुनसक्छ, जो भारतको कूटनीति अनुसार पनि, भारतको राजनीति अनुसार पनि एक्सेप्टेबल हुन्छ, जो सबै पोलिटिकल पार्टीलाई पनि एक्सेप्टेबल हुन्छ र यहाँको जनतालाई पनि एक्सेप्टेबल हुन्छ, एउटा अर्थपूर्ण राजनैतिक समाधान हामी ल्याउँछौँ। र अहिले यस समय हामीले यही भन्दैछौँ कि हामीले आफ्नो इन्टेन्सन क्लियर गरेको छौँ, हाम्रो इरादा। आज सवाल यसको होइन कि कसले के प्रतिक्रिया गर्दैछ, आज सवाल हो कसको कस्तो इरादा छ। भाजपाको इरादा स्पष्ट छ, टिएमसीको इरादा पनि स्पष्ट छ र हामी चाहिँ आफ्नो एउटा साँचो इरादा लिएर मैदानमा आएको छौँ र हामीले जे भनेको छौँ त्यो गर्छौँ, गरेर देखाएको पनि छौँ, आउँदो दिनमा पनि हामी गरेर देखाउनेछौँ।
जुन भाजपाको दाबी छ सरकार बनिएको खण्डमा 6 महिनाभित्रमा नै स्थायी समाधान ल्याउने, बङ्गाल विभाजन नगरिकन चाहिँ अमित शाहको मुखमा छ, तर मेनिफेस्टोमा चाहिँ स्थायी समाधान मात्रै भनेको छ संविधान दायराभित्र, कति आश्वस्त विश्वस्त हुनुहुन्छ त्यो गर्छ गर्दैन?
मलाई लाग्दैन भाजपाको यो आश्वासनलाई कसैले पनि सिरियसली लिएको छ, इन्क्लुडिङ भाजपाको कार्यकर्ताले पनि सिरियसली लिएको छ जस्तो मलाई लाग्दैन। किनभने भाजपाले बितेको दिनमा यति बेसी एस्योरेन्सहरू दिइसकेको छ, तपाईँलाई थाहै छ कतिपल्ट त यो भएन भने हामी राजीनामा दिन्छौँ, सन्यास लिन्छौँ भन्ने कुरो पनि भनिसकेको छ। न राजीनामा दिए न सन्यास लिए, तर त्यतिकै फेरि त्यसलाई डेडलाइनलाई आफै एक्सटेन्ड गर्दै आएको छ। त्यसैले गर्दा भाजपा समेतले पनि आफ्नो कुरोलाई सिरियसली लिएको छ जस्तो त मलाई लाग्दैन। उनीहरूले उदाहरणको रूपमा राजु विष्टजीले भन्नुभयो 5 मईमा जिटिए खारेज हुन्छ भनेर, तर उनको म्यानिफेस्टोमा जिटिए खारेज हुन्छ भन्ने कुरा केही राखेको छैन। सो उनलाई पत्याउने ठाउँहरू नै हाम्रोमा छैन, भाजपालाई विश्वास गर्ने ठाउँहरू नै हाम्रोमा छैन। र यसैले गर्दा मलाई लाग्छ सबैले एउटा विकल्पको रूपमा एउटा साँचो विकल्प, अर्थपूर्ण विकल्प खोजिरहेका छन् र त्यही विकल्पप्रति हामी पनि सिरियस छौँ भनेर नै हामीले यहाँ र बङ्गालको 294 सिटमै आसनमा हामीले आफ्नो प्रत्याशीहरू राखेका छौँ।
जस्तो दार्जिलिङमा यो दीर्घकालीन समस्या छ, तपाईँ कङ्ग्रेस पार्टीसित जोडिनु रहनु भएको छ, मैले अघिबाटै भने कि नेसनल फेडरेसन फर न्यू स्टेटसित पनि तपाईँले काम गरिसक्नु भएको हो होइन। त्यस अर्थमा जस्तो कङ्ग्रेस पनि धेरै सङ्ख्यामा, कङ्ग्रेसको मेजोरिटी नभए पनि धेरै सङ्ख्यामा छ होइन, इन्डिया तपाईँहरूको एलायन्स पनि छ। त्यो अवस्थामा यहाँको स्थानीय मुद्दाहरूलाई लिएर कङ्ग्रेसले किन सांसदमा बहसहरू नगरेको होला, यहाँको मुद्दाहरूलाई कङ्ग्रेसले किन सम्बोधन नगरेको होला जस्तो लाग्छ?
होइन, मैले जस्तो तपाईँलाई भने जति पनि सदनको पटलमा जति पनि कुरोहरू भएको छ यहाँको कुरो लिएर त्यो कङ्ग्रेसको समयमै भएको छ र कङ्ग्रेसको समयमै कुरा कङ्ग्रेस समयमै उपलब्धि भएको।
त्यो पुरानो कुरा भयो, मैले अहिले ताजाको कुरा गरिरहेको छु।
र मैले तपाईँलाई चिदम्बरमजीसँग मेरो बातचितको विषयमा पनि बताएँ। जब कङ्ग्रेस र दार्जिलिङको धेरै समयदेखि नाता टुटेको छ र त्यहीँ दिल्लीमा बसेर हामीले यहाँको कुरा गर्नु त्यो केवल एउटा हैकमवादी या केवल एउटा झुटो आश्वासनको रूपमा हुन्छ। हाम्रो यो इलेक्सनमा आउनु र हामीले यहाँ सबमा इलेक्सनमा पार्टिसिपेट गर्नु र आफ्नो म्यानिफेस्टो राख्नुको अर्थ नै यही हो कि हामीले आफ्नो इन्टेन्सनलाई, आफ्नो इरादालाई हामी देखाउँदैछौँ। हामी दार्जिलिङ र दार्जिलिङका व्यक्तिहरूसँग, यहाँ यस क्षेत्रका व्यक्तिहरूसँग राजनैतिक सम्बन्ध फेरि मजबुत गरेर यहीँबाट एउटा राजनैतिक समाधान हामी ल्याउनेछौँ। हामी दिल्ली बसेर अलगै बसेर एउटा त्यहीँबाट एउटा केही टप डाउन माथिबाट तल दिने किसिमको हाम्रो न त्यो पोलिटिकल दर्शन छ, न त्यो प्रकारको हाम्रो भिजन छ।
गत लोकसभा चुनावलाई हेर्दा तपाईँ तेस्रो स्थानमा हुनुहुन्थ्यो, लगभग 88,000 जति भोट तपाईँले पाउनु भएको हो। फेरि पछि हामीले त्योभन्दा अगाडि 2021को विधानसभा चुनावलाई हेर्दा कालेबुङबाटै पनि उम्मेदवारले लगभग 1700 मात्र भोट पाए। अनि योपालि पनि तपाईँहरू साङ्गठनिक रूपमा हेर्दा लाग्छ अरू दलहरूको तुलनामा धेरै दुर्बल हुनुहुन्छ। साङ्गठनिक सशक्तिकरणको दिशामा तपाईँहरूले काम नगर्नु भएको हो कि यो चुनावमा तपाईँहरू फ्याक्टर हुनुहुन्छ हुनुहुन्न, कस्तो छ?
जहाँसम्म सङ्गठनको कुरा छ, तपाईँले ठिकै भन्नुभयो कि सङ्गठनको पनि उतार चढाव हुन्छ। यस समय हामी त्यही समयबाट भएर जाँदैछौँ। तर साङ्गठनिक दुर्बलताको धेरै कारणहरूमा एउटा कारण चाहिँ हाम्रो चुनावमा पार्टिसिपेसन पनि हो। चुनावमा कतिको सिरियसली हामी पार्टिसिपेट गर्छौँ गर्दैनौँ। बङ्गालमै पनि र पहाडमा पनि, दार्जिलिङ उदाहरणको रूपमा खरसाङमा हामीले 20 साल पश्चात एउटा क्यान्डिडेट दिएको छौँ। बङ्गालमा 20 साल पश्चात सबै सिटमा हामी इन्डिपेन्डेन्टली लड्दैछौँ, कति ठाउँमा त 30 सालपछि पनि लड्दैछौँ। र हामीले फिडब्याक यही पायौँ पार्टीबाट पनि, पार्टी बाहिरबाट हाम्रो शुभेच्छा राख्नेहरूबाट पनि कि तपाईँहरू मैदानमा जब आउनुहुन्छ, देखाउनुहुन्छ, आफूलाई उपस्थित देखाउनुहुन्छ, मानिसहरूले खोजिरहेको छ तपाईँलाई। र हाम्रो चुनाव पार्टिसिपेट गर्नुको अर्थ नै यही हो कि हामी विकल्पको रूपमा आफूलाई पेस गर्दैछौँ। अब चुनावमा नतिजा के हुन्छ भने त्यो जनताको हातमा छ, भोट जनताको हातमा छ, तर मेहनत मेरो हातमा छ, मेहनत हाम्रो हातमा छ र हामी मेहनत र इरादाको साथमा आएका छौँ। जनताले जब आशीर्वाद दिन्छ, तपाईँलाई थाहा छ पोलिटिक्स एउटा स्थायी चिज होइन, पोलिटिक्स एउटा गतिशील चिज हो, डाइनामिक चिज हो। एक समय भाजपालाई यहाँ कसैले चिन्दैन थियो, भाजपालाई कसैले जान्दैन थियो। आज भाजपाको अवस्था छ, भाजपा चाँडै नै यहाँबाट फेरि तल पनि जान्छ। यो एउटा गतिशील चिज हो र गतिशीलतामा हामीले आफ्नो प्रयास, आफ्नो इरादा, आफ्नो स्वच्छ इरादा हामीले राख्यौँ भने आउँदो दिनमा जनताको आशीर्वादले हामी यहाँ निश्चय नै अझै सपोर्ट पाउनेछौँ र आउँदो दिनमा हामी जनतासँग मिलेर केही काम गर्न सक्नेछौँ।
अन्तिममा मतदाताहरूलाई कङ्ग्रेसको चुनाव प्रचारकको रूपमा अपिल के हुन्छ?
म सबैलाई यही अपिल गर्न चाहन्छु कि आफ्नो एउटा भविष्यलाई हामी हेरौँ, अतीतलाई हामीले हेऱ्यौँ। बितेको 15 सालमा यहाँ दुई पार्टीको मुख्य प्रतिद्वन्द्विता हामी देख्दैछौँ। एकप्रति भाजपा जसले 15 सालमा देशलाई बर्बाद गरेको छ, अर्कोप्रति टिएमसी र टिएमसी समर्थित पार्टीहरू जसले 15 सालमा स्टेटलाई र यो क्षेत्रलाई बर्बाद गरेको छ। यो दुई बर्बादीबाट अलग हटेर एउटा नयाँ विकल्पतिर जाउँ र त्यो विकल्प पेश गर्न र तपाईँसँग मिलेर काम गर्न, तपाईँसँग आफ्नो उपस्थिति दिन निम्ति कङ्ग्रेस छ। हाम्रो प्रत्याशी सन्त कुमार प्रधानलाई हातको चुनाव चिन्हमा 3 नम्बर ब्यालेटमा तपाईँले भोट दिएर आफ्नो समर्थन जताउनु होला।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you.